तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। आन्दोलन गरेपछि मात्रै सुनाइ हुने स्थितिको अन्त्य गरौँ, सभामुख घिमिरे। निर्यातमा इतिहासकै उच्च बिन्दु हासिल, प्रधानमन्त्री ओली। समृद्धि मुठीभर मानिसका लागि नभई आम नागरिकको लागि हुनुपर्छ, पूर्व राष्ट्रपति भण्डारी। भिजिट भिसा प्रकरणमा छानबिन समितिको माग गर्दै रासपा र राप्रपाद्वारा संसद बहिष्कार। भूमि सम्बन्धी विधेयक दफावार छलफलका लागि संसदीय समितिमा पठाइयो कांग्रेस। सामाजिक सञ्जाल सम्बन्धी पारित जस्ताको त्यस्तै हुन दिँदैनौ, गगन थापा। आयोडिनयुक्त नुन ऐन 2055 कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। प्रचण्ड र बाबुरामले गद्दारी गर्दा जनगणतन्त्र आउन सकेन, नेता गजुरेल। अख्तियार प्रमुखले व्यक्ति छानेर कारवाही गरेको आरोपमा माओवादीले माग्यो जवाफ। त्रिभुवन विमानस्थल परिसरमा रहेको निगमको डिपो सार्नको लागि डीपीआर तयार। हवाई सेवा प्राधिकरण विधेयक संसदद्वारा संरचना र सुरक्षामा सुझाव। नारायणी लिफ्टले तानेको पानी पर्याप्त नहुँदा पश्चिम चितवनमा रोपेको धान पनि सुक्न थाल्यो। नेप्से 2982.64 बिन्दुमा 18.5 अर्बको कारोबार। एनएसपीएलका लागि खेलाडी दर्ता प्रक्रिया खुल्ला। चलचित्र पूजा सर फ्रान्सका 62 सिनेमा हलमा रिलिज हुँदै। द्वन्द्वका कारण थाइल्यान्डद्वारा कम्बोडियासँगको सीमा बन्द। दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।